हेलो गाइस, सबैजना नमस्ते। म अशोक थिङ तामाङ। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। विदेशमा गएको मान्छेलाई चाहिँ के घरको माया लाग्दै नलाग्ने हो र? परिवारको माया लाग्दै नलाग्ने हो र? नेपालमा हुने साथीभाइको माया लाग्दै नलाग्ने हो र? बोल्नै मन नलाग्ने हो र? परिवारसँग टाइम स्पेन्ड गर्न मन लाग्दै नलाग्ने हो र? विदेश गइसकेपछि के सबै संसार नेपालको हरेक कुरा, नेपालमा हरेक कुरा नेपालको बिर्सिन्छ र? साथीभाइ, फ्यामिली, छोराछोरी, बुढी, बाबुआमा, बुढाबुढी सबै बिर्सिने हो र? नो, बिर्सिँदैन। विदेश जाँदैमा चाहिँ सबै कुरा बिर्सिन्छ त? नो, बिर्सिँदैन। बाबुआमालाई पनि सम्झिन्छ, छोराछोरीलाई पनि सम्झिन्छ, घर फ्यामिलीलाई हरेक कुरोलाई सम्झिन्छ र इष्टमित्र साथीभाइहरूलाई सबैलाई सम्झिन्छ। फ्यामिलीसँग टाइम स्पेन्ड गर्न मन लाग्छ, दुःख सुख साट्न मन लाग्छ, घर परिवारको दुःखमा साथ दिन मन लाग्छ, हरेक कुरा सम्झिन्छ। तर के त यहाँ लङ डिस्टेन्स भएर सबै कुराहरू बिर्सिने भन्ने कुरा हुँदै हुँदैन कि साथीभाइ। यहाँ कुरा के आयो त? समयको पनि के त? समयको फरक भनेको नेपाल र यहाँको समयको फरक होइन कि, अब अलि 1-2 घन्टा अन्तरको हुनसक्छ, तर यहाँको समय चाहिँ के त? कामको समय। जस्तै यहाँ कुनै पनि जोसुकै साथीहरूले होइन, साथीहरूलाई सोध्नु होइन, जोसुकै विदेशमा भएको साथीहरूलाई त थाहै होला, यहाँको बिहान 7 बजीदेखि बेलुका 7 बजे भने अथवा बेलुकाको 7 बजीदेखि बिहानको 7 बजीसम्म एकदम टाइम टेबल हुन्छ यहाँ विदेशमा भनेको काम। त्यो समयभित्रमा, त्यो अब अवधिभित्रमा कसैको 8 घन्टा 12 घन्टाभित्रमा रेस्ट टाइम भनौँ न, खाजा खाना अथवा खाना खानको लागि 10 मिनट, 15 मिनट, आधा घन्टा, 45 मिनट, त्यो समयभन्दा कुनै पनि समय मिल्दैन। 12 घन्टाभित्रमा 7देखि 7, 8देखि 8, 8देखि 9, त्यो समयभित्रमा त्योभन्दा मिल्दैन। त्यही भएको कारणले गर्दा चाहिँ अलिकति समय कम भएको कारणले गर्दा चाहिँ साथीभाइहरूसँग बोल्न चाहिँ अलिक समय मिल्दैन र परिवारसँग पनि अब बेलुका बेलुका होइन एकदम टाइम टेबल मिलाएर बोलिन्छ परिवारहरूसँग पनि। सबै कुरो बिर्सिनै हुँदै हुँदैन कि साथीभाइहरू यार। नेपालमा हुने साथीहरूले भन्छ नि, ए यहाँ विदेश गइसकेपछि ठुलो भयो। नो, ठुलो भयो होइन, यहाँ समयको फरक छ। अर्को कुरा आयो, विदेशमा गइसकेपछि बिग्रिन्छ। विदेशमा गएपछि बिग्रिने होइन कि, विदेशमा आइसकेपछि बिग्रिने होइन, नेपालदेखि नै बिग्रिएर आएको हुन्छ। जडियालाई जडिया नै साथी भेटिन्छ र रानीबाजी गर्नेलाई रानीबाजी गर्ने नै साथी भेटिन्छ, जुवारेलाई जुवारे नै साथी भेटिन्छ। यहाँ आएर बिग्रेको होइन, सुध्रिने कुनै सुध्रिन्छ, नसुध्रिने बिग्रिन्छ। त्यो हो। विदेशमा जाँदैमा चाहिँ बिग्रिने र विदेशमा नजाँदैमा चाहिँ सप्रिने भन्ने कुरा हुँदैन। त्यही भएर नेपालदेखि नै बिग्रिएर आएको हुन्छ कि, त्यही भएर विदेश आएर बिग्रिन्छ। अब जाउँ हामी मेन मुद्दामा, के विदेश गइसकेपछि बिग्रिएर नफर्किने हो त? नो। के विदेशमा जाँदाखेरि चाहिँ के विदेशमा त्यतिकै फ्रीमै आएको हो र? होइन नि त। त्यही घरको छेउमा छेउमै अब गाडीमा चढ्दाखेरि त 20देखि 30, 30देखि 40 रुपियाँ तिर्नुपर्छ भने विदेशमा आउँदा फ्रीमा कोही पनि आएको छैन। भनेपछि विदेशमा आउँदाखेरि कति तिर्यो त? 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 10 तिर्यो। त्यसमा कुनै कुनैले सबैजनाले के गर्यो त? कति पर्सेन्टले मात्रै तिर्यो होला, कमसेकम आफ्नो खल्तीबाट निकालेर तिरेको कति छ त? 10% मात्रै तिर्यो होला। कुनैले भएकोले तिर्यो होला 50%, नभएकोले कति तिर्यो? 10% पनि तिरेन। विदेशमा आइसकेपछि त्यो पैसा कसले तिर्छ त? साथीभाइले तिर्दिन्छ, बाबाआमाले तिर्दिन्छ? नो, आफैले तिर्नुपर्छ। के गरेर? कमाएर। के गर्न आएको? कमाउन आएको। कमाइ कति हुन्छ त? मेन पावरले भनेर पठाएको हुन्छ 1 लाखदेखि 50देखि 60, 60देखि 70, 70देखि तपाईँको 1.5 लाखसम्म भनेर पठाएको हुन्छ। त्यो के हुन्छ त? 1.5 लाख भने ठाउँमा 70-80 हजार कमाउँछ। 1 लाख भन्ने ठाउँमा तपाईँ 60-70 हजार कमाउँछ। 50,000 भन्ने ठाउँमा कति कमाउँछ? 30देखि 40 हजार कमाउँछ। भनेपछि कम्पनी राम्रो चल्नेले 6देखि 7 महिनामा तिरिन्छ। कम्पनी राम्रोसँग चलेको छैन भने 1देखि 1.5 वर्ष लाग्छ। भनेपछि 2 वर्षको कन्ट्र्याक्टमा कति भयो त? 1.5 वर्ष, 1.5 वर्ष त गइसकेपछि अब 6 महिनामा के गर्छ त? 6 महिनामा कमाएर 2 वर्ष, 6 महिनामा कमाएर घर फर्किन सक्छ त? नो, सक्दैन। 6 महिनाको पैसा के घर फर्किनको लागि 6 महिनाको पैसा सपिङ गर्नै लाग्छ। अब 6 महिनामा के गर्ने त? अब 2 वर्ष त पुग्यो, घर त फर्किने, कसरी फर्किने त? खाली हात त फर्किनु भएन। छोराछोरी पैसा कमाउन त गएको छ, त्यो पैसा त अब कमाउन गएको छ त नेपालमा के हुन्छ? खर्च हुन्छ। नेपालमा घर खर्च पनि हेर्नु पऱ्यो नि त। आफूले ऋण मात्रै तिरेर त फर्किने कुरा हुँदैन। भनेपछि कति भयो? कति भयो त्यो एक वर्ष? एक वर्षमा कति कमाउँछ त?
घर परिवारलाई हेर्दा, खर्च पठाउँदा कति बचत भयो त, त्यो अनुसार हुन्छ। यदि बचत भयो भने भयो, कुनैको त बचत पनि हुँदैन। त्यो घर परिवारमा के एक ठाउँमा टाल्यो अर्को ठाउँमा समस्या, एक ठाउँमा टाल्यो अर्को ठाउँमा समस्या। विदेश बस्दैमा होइन बिग्रिएर सबैजना बिग्रेरै बसेको हुँदैन कि। समस्या तपाईँलाई थाहा होला, समस्या कस्तो हुन्छ त? पैसा। के समस्या? पैसा हो। सबैजना बिग्रेरै बसेको भन्ने हुँदैन। विदेश बसेको साथीहरूलाई थाहा होला, कुराहरू सबै यस्तै यस्तै छ। नेपाल विदेश गयो भन्दैमा साथीभाइहरू पनि बिर्सिँदैन, घर फ्यामिली पनि बिर्सिँदैन, सबैजनालाई सम्झिन्छ, इष्टमित्र सबैजनालाई सम्झिन्छ। कुरो के आयो त? टाइम, समय। नेपाल र यहाँको टाइम फरक र हामीले दिनुपर्ने समय फरक, त्यति मात्रै हो। मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र मेरो यो युट्युब च्यानल पनि छ, अशोक थिङ तामाङ, अशोक थिङ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।